नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि तपाईहरुको माझमा अर्को एउटा सामग्री लिएर आएको छु। आज पनि तपाईहरुको माझमा प्रस्तुत हुने यो विशेष सामग्रीले तपाईलाई केही न केही ज्ञात गराउनेछ अथवा तपाईलाई केही न केही महसुस गराउनेछ। कृपया अन्त्यसम्म सुन्नुहोला। आजको सामग्री नवराज पराजुलीले लेख्नु भएको हो। केही समय अगाडि बाराखरे.com नामक अनलाइन पत्रिकामा प्रकाशित भएको थियो। सायद तपाईले पढिसक्नु भएको पनि हुन सक्छ। आउनुस्, लागौं अब यो सामग्रीतर्फ। प्रधानमन्त्रीज्यू तमी निकै छौका शीर्षकमा लेखिएको यो कथा हो यो, तर यथार्थ कथा जस्तै लाग्ने यथार्थ र यथार्थ जस्तै लाग्ने कथा। तपाईँ यसलाई जसरी पनि बुझ्न सक्नुहुन्छ। आउनुहोस्, सुरुवात गर्छु। केपी काका नमस्कार। म त्यो अभागी भतिज हुँ जसले आफ्नो काका बिरामी पर्दा थाहासम्म पाइन। थाहा पाएको भए तपाईँको लागि प्रार्थना गर्थेँ। कसम, कर्णाली नदीको कसम, तपाईँलाई गरिएका प्रार्थनाहरू फेसबुक ट्विटरमा भाइरल भएका बेला म भने भाइरलका बिरामीहरूसँग जुम्लामा थिएँ, स्वास्थ्य शिविरमा। केही दिन अघि तपाईँलाई रोगले च्यापेका बेला म ढाडको हड्डी च्यापेर थलिएका बुढाबुढीहरूसँग थिएँ। जुम्लामा स्वास्थ्य शिविरमा सारा नेपालीले तपाईँको रोगको चिन्ता गरिरहेको बेला म नेपालमा थिइनँ, रोगी कर्णालीमा थिएँ काका। काका, कर्णालीको स्वास्थ्य शिविरमा आफ्नो रोगलाई लिएर रोगीहरू आउन्न रहेछन्। रोगीलाई लिएर रोग आफै आउँदो रहेछ। भाँचिएका ढाडहरू अर्काको ढाडमा चढेर आउँदा रहेछन्। गलेका पाठेघरहरू साडीले भुइँ टेकेर आउँदा रहेछन्। सेतो पानी बगिरहेका योनीहरू काला बाटाहरू भिजाउँदै आउँदा रहेछन्। घाँस काट्दा भिडबाट लोटेर लडेर एकजना हजुरआमाको ढाड धेरै अघि भाँचिएको रहेछ। काका, मान्छेको ढाड भाँचिनु भनेको देशको राजनीति भाँचिनु जस्तो हो। उहाँलाई ढाड भाँचिने बित्तिकै अस्पताल लगेर हड्डी जोड्नु पर्थ्यो नि, होइन? तर लगिएन। काम्रो बाँधियो, काम चलाइयो, काम लगाइयो। कामको धमाधमका बेला जाबो ढाड भाँचिएको मान्छेलाई पनि उपचारमा लग्न सकिन्छ र? त्यसमाथि पनि महिलालाई लगिएन। काम्रो बाँधियो, काम चलाइयो, काम लगाइयो। हड्डीको जात काका कतै न कतै जोडिनै पर्ने। उहाँको भाँचिएको हड्डी जहाँ भाँचिएको थियो त्यहीँ जोडिएन, ढाडको अर्कै हड्डीमा अन्तै जोडियो, एकदमै नमिल्ने ठाउँमा। नमिल्ने ठाउँमा जोडिने यो कला त्यो हड्डीले हाम्रो देशका पार्टीहरूबाटै सिक्यो होला है काका। हड्डी अन्तै जोडिएपछि उहाँको ढाड यति बाङ्गो भयो कि त्यो ढाड डोरी नभएको धनुष जस्तो देखिन थाल्यो। यदि डोरी टाँगेर तन्काउने हो भने त्यो धनुष भाँचिने थियो। डोरी लगाउँदा भाँचिने धनुष काम नलाग्ने धनुष हो काका, होइन काका? ठिक, उहाँ काम नलाग्ने हुनुभयो। अब काम नलाग्ने महिलाको किन उपचार गर्नु? उपचार गर्नै चाहँदा पनि यति महँगो उपचार गर्ने बाटो खै? बाटो भन्नाले उपचार गर्न पैसा जुटाउने बाटो क्या काका? उपचार गर्दा ती हजुरआमाको ढाडलाई के गर्नुपर्छ थाहा छ तपाईँलाई? मलाई थाहा छ। आजभोलि डाक्टरहरूको सङ्गतमा छु। उहाँको ढाड फेरि एकपटक भाँच्नुपर्छ। त्यो हड्डीलाई पुरानै हड्डीसँग जोड्नुपर्छ। औधी क्याल्सियम खुवाउनुपर्छ। डर के छ भने बुढेसकालको त्यो रगतले साथ नदिन पनि सक्छ। रगतको बुढेसकाल झन् कमजोर हुँदो रहेछ। रगतले साथ दिएन भने उहाँ डोरी जोड्ने ठाउँ समेत नभएको धनुष बन्नुहुनेछ। त्यसपछि त उहाँले बाँकी जीवनभरि एउटै दिन पर्खिनु पर्नेछ। आफ्नो शरीर जल्दै जल्दै थोपा थोपा भएर कर्णालीका थोपाहरूमा मिसिने दिन, आफू धुवाको टुक्रा भएर कर्णालीको एक टुक्रा आकाशमा मिसिने दिन, अनि त्यो दिन नआउन्जेलसम्म 15 मिनट लगाएर एक घाँस निलिरहनु पर्नेछ। त्यही पनि कसैले दिए भने। काका, यो तस्बिरमा देखिएका सबैसँग औँलाहरू छन्, फोहोर छन्, तर औँलाहरू छन्। यी सबै औँलाले भोट हालेका हुन् काका। फोटोमा देखिन्छ या देखिन्न, तर ती सबैसँग ढाड छन्। यी ढाड या त भाँचिएका छन् या त लछारिएका। मान्छेहरूसँग एउटा फोक्सो पनि छ जसलाई दिन रात कालो धुवाले चिरहरण गर्छ। यी मान्छेहरूसँग आँखा पनि छ। आँखा यति रोगी भइसकेका छन् कि यिनीहरूले सपना पनि धमिलो देख्छन्। यी सबैसँग छाती पनि छ। अलि बलियो गरी खोक्यो भने भत्किला जस्तो छाती। त्यो छातीमा आँट छैन काका, आँट किन छैन भने नि, उनीहरूको शरीरको 2/3 अङ्ग आफ्नो होइन, रोगको हो। 2/3 आफूसँग नहुँदा आँट नहुँदो रहेछ काका। यीसँग पैताला पनि छन्। देशको राष्ट्रिय झन्डामा भएका सूर्य र चन्द्रमामा ती तीखा तीखा काँडाहरू छन् नि, तिनीहरूले खोपेर होला कि क्या हो, यी पैतालाहरूमा प्वालै प्वाल छन् काका। यो शिविरमा भेला भएका प्रायको रोग खुब पुरानो छ। 62-63को आन्दोलन भन्दा पनि पुरानो, कसैको त 46को आन्दोलन भन्दा पनि पुरानो। 2007 सालतिरका रोगहरू खासै छैनन् काका, हुनु पनि हुन्न नि होइन? कर्णालीको मान्छे त्यति लामो बाँच्ने, देशलाई वर्षौँ शोषण गरेको भाषा उत्पत्ति भएको ठाउँका मान्छे कहाँ त्यति लामो समय बाँच्ने? देशलाई वर्षौँ शोषण गरेको जाति भएको ठाउँका मान्छे कहाँ यति लामो समय बाँच्नुहुन्छ? यी शोषकहरूको आयु त यति लामो भयो भने त देशमा गणतन्त्र आएको के अर्थ भयो र काका? यहाँ भेला भएका रोगीहरू हामीसँग नेपालगञ्ज मेडिकल कलेजबाट आएका डाक्टरहरूले सोध्नुभयो, पहिल्यै डाक्टरलाई भेट्न किन नजानु भएको? उहाँहरूको उत्तर डरलाग्दो छ काका, सुन्नुहुन्छ भनौँ। काम गरेन भने त खानै हुन्न, खानै पाइएन भने बाँचिँदैन, रोग मात्रै लाग्दा त बाँच्न सकिन्छ नि, काम छोडेर उपचार गर्न कसरी लानु? यो उनीहरूबाट प्राप्त जवाफ हो काका। एकपटक फेरि दोहोऱ्याउँछु, काम गरेन भने त खानै हुन्न, खानै पाइएन भने बाँचिँदैन, रोग मात्रै लाग्दा त बाँच्न त बाँचिन्छ नि, काम छोडेर उपचार गर्न कसरी लानु? काका, कोही रोगी भए भने यहाँ हिउँदमा मात्रै उपचार गर्न लाने चलन रहेछ। गरिबले दसैँ दसैँमा मात्र खसी खाने चलन भए जस्तो, नयाँ लुगा भनेकै नयाँ कक्षामा पुग्दा लगाउन पाइने स्कुले पोसाक जस्तो, अनि हिउँद भनेको उपचार गर्ने मौसम रहेछ। चाहे रोग जुनसुकै मौसममा लागोस्, कसै कसैले उपचार गर्न तल लानु हुँदो रहेछ। तल भन्नाले काठमाडौँ होइन है काका, काठमाडौँ त यहाँका मान्छेका लागि मात्र दुईवटा प्रश्नको उत्तर रहेछ। प्रश्न 1, तपाईँको राजधानी कुन हो? काठमाडौँ। प्रश्न 2, तपाईँका प्रधानमन्त्री पहिलेका राजा कहाँ बस्नुहुन्छ? काठमाडौँ। तल भन्नाले त उनीहरूको लागि सुर्खेतसम्म या कोहलपुर वा नेपालगञ्जसम्म, त्यो पनि प्राथमिकतामा पुरुष। काका, कर्णालीमा लोग्ने मान्छेलाई राज्यले थिच्दो रहेछ, रोगले थिच्दो रहेछ। स्वास्नी मान्छेलाई राज्यले थिच्दो रहेछ, रोगले थिच्दो रहेछ, लोग्ने मान्छेले पनि थिच्दो रहेछ। स्वास्नी मान्छेको त राज्य रोग र लोग्ने मान्छेबाट हरेक दिन सामूहिक बलात्कार। शिविरमा आउनुभएका सयौँ स्वास्नी मानिसहरूले डाक्टरहरूलाई सुनाएको रोग सम्झिँदा अहिले पनि हेर्दा हेर्दै ऐठन होला जस्तो हुन्छ। शिविरमा स्त्री रोग हेर्नका लागि बनाइएको एउटा कोठामा मैले कुरा सुनेका 24 स्वास्नी मान्छेमध्ये 13 जनाले भन्नुभयो, यसरी रोगले थलिनु भन्दा त मर्नु निको। काका, 24मा 13 भन्नाले यहाँ आधाभन्दा बढी मान्छे, स्वास्नी मान्छेहरू मर्ने प्रार्थना गरिरहेका छन्। कहाँ कहाँ पो रोग छैन औ? मैले भने नि, 2/3 शरीरमा रोग छ। मैले यो चिठीमा ती रोगीहरूको रोगहरूको सूची तयार गर्ने हो भने तपाईँले यो चिठी यहीँ पढ्न छोड्नुहुनेछ। त्यसैले लेख्दिनँ। म भन्दै थिएँ, यहाँ आधाभन्दा बढी स्वास्नी मान्छे मर्ने प्रार्थना गरिरहेका छन्। मेरो कानमा यो वाक्य गुन्जिरहेछ, पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। काका, कर्णालीबाट टाढा भएर होला पशुपतिनाथले उहाँहरूको प्रार्थना सुन्दैनन्। कतै पशुपतिनाथ राजधानीमा भएर त होइन? हुन त पशुपतिनाथसँग फोन छ, तर कर्णालीमा प्राय फोन नलाग्दो रहेछ। जुम्लाले काठमाडौँलाई एप्पल पठाइरह्यो, तर एप्पल या अरू कुनै फोनमा काठमाडौँले नेटवर्क पठाएन। पशुपतिनाथ पुरुष भएकाले यहाँका स्वास्नी मान्छेको कुरा नसुनेका त होइनन् होला है काका? यहाँका पुरुषले त खासै नसुन्दा रहेछन्। हुन त देशैभरिका पुरुषहरूले खासै सुन्दैनन्। शरीरलाई गाह्रो भएका बेला पनि श्रीमानलाई आज ममाथि नचढ्नुहोस् भन्ने आँट यहाँका स्वास्नी मान्छेसँग रहेनछ। ढाडै भाँचिएकाहरूले पनि त्यसो भन्न सक्दा रहेनछन्। यो देवी पुजिने भूमिमा यस्तो कसरी भयो काका? कर्णालीमा मात्र होइन, यो देशमै स्वास्नी मान्छेको हड्डी भाँचिएर पनि आफ्नो लिङ्गको इच्छा पुरा गर्न लोग्ने मान्छेहरू कसरी तयार भए? लिङ्गमा हड्डी नभएर हो? काका हौ, तिमी केही गरौँ न। म आफू पनि रोगी भएर होला कि क्या हो, रोगीहरूको खुब माया लाग्छ, दया होइन। तपाईँ पनि त रोगी हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्थ्यो नि, संसारभरिका मान्छेहरू एक हौँ। मलाई पनि भन्न मन लागेको छ, संसारभरिका रोगीहरू एक हौँ।
डाक्टरलाई भेट्नका लागि भएको जनयुद्ध देख्नु भएको छ काका? हेर्नुहोस् यी तस्बिरमा। डाक्टरलाई आफ्नो सबैभन्दा पुरानो साथीसँग भेट गराउनु हुँदै गरेको जनआन्दोलनको एक टुक्रा हो यो। यो शिविरमा डाक्टरले करिब 1000 बिरामीको रोग हेर्ने र औषधि दिने काम गर्नुभयो। यत्र गाउँले यहाँ आए तर अस्पताल किन गएनन् भन्ने जस्तो तपाईँलाई लाग्यो होला, किनभने यो स्वास्थ्य शिविर निःशुल्क थियो। यो स्वास्थ्य शिविर बिरामीहरूको गाउँमा गरिएको थियो। आफै अस्पतालमा पुग्न जुन आँट, पैसा, समय र चेतना चाहिन्छ, त्यो यहाँ पर्याप्त छैन। बिन्ती काका, जसरी शहरमा सामानहरूको निःशुल्क डेलिभरी हुन्छ, त्यसै गरी विकट गाउँहरूमा डाक्टर र औषधिहरूको निःशुल्क डेलिभरी गरिदिनु पर्यो। तपाईँ देशका अभिभावक हो काका, आफ्ना परिवारहरूको रोग पत्ता लगाउनुहोस्। जुनै सदस्यले जति नै पैसा कमाए पनि यदि परिवारमा एउटा सदस्य मात्र रोगी छ भने पनि त्यो सिङ्गो परिवार रोगी हुन्छ। यो स्वास्थ्य शिविर सञ्चालन गर्ने अनमोल फाउन्डेसनले अघिल्लो पटक कालीकोटको कालिका गाउँपालिकामा सञ्चालन गरेको निःशुल्क स्वास्थ्य शिविरमा मुटुमा प्वाल भएका 4 बालबालिका भेटिए। तिनको उपचार गरिरो निको भयो। काका, मुटुका प्वाल टालिएका यिनै हावाले भुइँमा बालबालिकाले भोलि देशका प्वाल टाल्नेछन्। त्यो शिविर सञ्चालन नभएको भए पानको पात जत्रा ती मुटुहरूलाई हल्का हावाले भुइँमा झारिदिने थिए। यो देशमा कति धेरै मुटुमा प्वाल छन्, त्यो पत्ता लगाउने काम तपाईँको हो काका। यो देश हाँक्ने नेता जन्माउने कतिवटा पाठेघरमा क्यान्सर हुन लागेको छ, त्यो पत्ता लगाउने काम पनि तपाईँकै हो काका। यो कवि भावुक भएर आँसु झार्दै यस्तो लेख्यो भन्ने नठान्नुहोला, रिस उठ्दा पनि आँसु नै झर्छ। तपाईँ पनि शब्दसँग यति मिठो खेल्नुहुन्छ, तपाईँ पनि त कवि नै हो। कल्पना गर्नुहोस् कविजी, कल्पना। अस्ति रारा पर्यटन वर्ष 2075 को घोषणा गर्न तपाईँ र अरू सयौँ मान्छे रारा पुग्दा लाखौँ खर्च भएको रहेछ। तर कल्पना गर्नुहोस् कविजी, त्यो पैसाले कर्णाली क्षेत्रमा 50वटा स्वास्थ्य शिविर सञ्चालन गरेर त्यसैलाई रारा पर्यटन वर्ष 2075 को उद्घाटन भनी घोषणा गरेको भए कति धेरै मुटुका प्वाल टालिन्थे, कति धेरै हड्डीहरू सही ठाउँमा जोडिन्थ्यो होला, कति धेरै आमाका पाठेघरहरू जिउँदै बचाउन सकिन्थ्यो होला। कल्पना गर्नुहोस् कविजी, कल्पना। विभिन्न बहानामा गरिने फेदमा टुप्पोको भ्रमणमा हुने राज्यको करोडौँ पैसा अब देशका जनताको रोग पत्ता लगाउन र त्यसको उपचार गर्न खर्च गर्नुहुन्छ, खर्च हुनुपर्छ। म फेरि दोहोऱ्याउँ काका, जसरी सहरमा सामानहरूको निःशुल्क डेलिभरी हुन्छ, त्यसै गरी विकट गाउँहरूमा डाक्टर र औषधिहरूको निःशुल्क होम डेलिभरी गरिदिनु पर्यो। कालीकोटको ताडी गाउँमा पैदल हिँड्दा मैले सयौँ रोगहरूलाई भेटेँ काका। ती रोगहरू आफू ठ्याक्कै को हुँ भनेर चिनिन चाहन्छन्, रोगहरूलाई पनि आफूलाई चिनिन मन लाग्दो रहेछ काका। एउटा स्वास्थ्य शिविर त्यहाँ गर्नु छ, त्यो गाउँका रोगहरूले तपाईँलाई सोध्दै थिए, प्रधानमन्त्रीज्यू तपाईँ निकै छौ क्या? 6 महिनाको बिरामी बच्चालाई सुई हान्न डाक्टरले नसा खोज्दा खोज्दै कर्णालीमा अनमोल शाहीको मृत्यु भयो। उनका बाबु निराजन शाहीको नसाबाट पनि आँसु बग्यो। आफूले 6 महिने छोरो गुमाए पनि अरू अनमोल बच्चाहरू उपचार नपाएर नमरुन् भनेर निराजनले अनमोल फाउन्डेसन खोले। त्यही फाउन्डेसनले गरिरहेको थियो जुम्लाको गाउँ गोठी जिउलामा यो स्वास्थ्य शिविर। रारा तालमा साहित्यिक र सांस्कृतिक महोत्सव गर्न हिँडेको यो अनमोल फाउन्डेसनले त्योभन्दा महोत्सवका साथ यो स्वास्थ्य शिविर आयोजना गर्यो। काका, मैले रारा तालको छेउमा कविता कन्सर्ट गरेँ, सयौँ मुगाली जनतालाई कविता सुनाएँ, तर मलाई लागिसक्यो कि अब म कविता कन्सर्टमा भन्दा बढी निःशुल्क स्वास्थ्य शिविरमा हुनुपर्छ। मैले कर्णालीमा जति सुन्दर दृश्यहरू देखेँ, त्योभन्दा सुन्दर बाटाहरू देखेँ जसबाट बिरामीलाई डाक्टरसम्म पुर्याउन सकिन्छ। कर्णालीलाई सुन्दर, कर्णालीलाई सजिलो कर्णाली पनि बनाउनुपर्छ। रारा पर्यटन वर्ष 2075 सफल रहोस्। काका, तपाईँ आफै रोगी हुनुहुन्छ, त्यसैले तपाईँलाई थाहा छ रोगी मान्छेहरूलाई गरिएको एक थोपा माया एक नदी जति हुन्छ। काका, मेरो बुबालाई तपाईँ खुब मन पर्नुहुन्छ, मलाई पनि तपाईँ खुब मन पर्नुहुन्थ्यो, तर किन किन मलाई लाग्छ तपाईँ औधी मन पराइनु पर्ने मान्छे हो। रोगी कविलाई मान्छेले खुब मन पराउँछन् भन्ने कुरा मलाई थाहा छ। जनतालाई तपाईँसम्म पुर्याउने केही मान्छेहरूमा समस्या छ जस्तो लाग्छ, तपाईँसम्म पुग्ने त्यो च्यानल झिरझिर छ जस्तो लाग्छ।
तपाईँलाई नदीको सम्झौताका बारेमा बताउने मान्छेहरू होलान्, तर तपाईँलाई बेला बेला पानी पिउन सम्झाउने मान्छेहरू छैनन् होला। काका, साना कुरामा माया गर्नेहरू ठुला हुन्छन्। तपाईँलाई देशका रुखहरूको सम्झौताबारे बताउनेहरू होलान्, तर तपाईँलाई कुनै रुखको छहारी ओढ्दै एक फोक्सो शुद्ध हावा लिन बेला बेला रुखतिर लाने मान्छे छैनन् होला। भन्नुपर्ने कुराहरू अझै छन्, अर्को चिठीमा भनौँला। म लेखिरहँदा म कालीकोटमा छु। यो लेखिरहँदा म कालीकोटमा छु। मैले कर्णालीबाट विषादी नहालेको हिमाली जडीबुटीको चिया ल्याएको छु, जुम्ली सिमी ल्याएको छु, जुम्लाका स्याउको चाना ल्याएको छु, दाँते ओखर ल्याएको छु, कोदोको पिठो ल्याएको छु। केही दिनपछि काठमाडौँ फर्किँदैछु। यीमध्ये हजुरलाई केही चाहिए म एउटा पोको कर्णालीको कोसेली स्वरूप जरुर दिनेछु। मैले भने नि, म आफू रोगी भएर होला, रोगीहरूको खुब माया लाग्छ। यति लामो चिठी पढुन्जेल धेरै समय बितिसक्यो। तपाईँलाई डिहाइड्रेसन नहोस्, एक गिलास उमालेको तातो पानी पिउनुहोला। उही तपाईँको झापाली भतिज नवराज पराजुली, अहिले मानमा कालीकोट।